एसएसडब्ल्यू भिजामा आइसके पछाडि चाहिँ जापानमा कति वर्षसम्म बस्न मिल्छ र लङ टर्म बस्न मिल्छ कि मिल्दैन भनेर पनि थुप्रो एउटा क्युरियोसिटी रहेको छ, प्रश्न गरिदिनु।
अब एसएसडब्ल्यू भिजा अन्तर्गतमा आउने हर कोही पनि नर्मली 5 वर्षको बस्नु पाउनुहुन्छ। अब लामो समय बस्नु चाहनुको लागि चाहिँ त्यसको आफ्नो विधि माध्यमहरू छ। जस्तो तपाईँको लागि चाहिँ एसएसडब्ल्यू 2 भन्ने एक्जाम पास गर्नुपर्ने हुन्छ।
म प्रश्न गरिदिनु पऱ्यो तपाईँले भनेपछि नेपालबाट आउँदाखेरि मैले कुन एसएसडब्ल्यू
तपाईँले एसएसडब्ल्यू खाइगो या एसएसडब्ल्यू पास गरेर सुरुमा आउँदाखेरि चाहिँ 1 पास गरेर आउनुपर्ने हुन्छ।
खाइको
अनि लामो समय बस्नुको लागि चाहिँ तपाईँले यहाँनिर एसएसडब्ल्यू 2 पास गर्नुपर्ने हुन्छ।
कति वर्षमा बस्नु त्यो?
अब नर्मली कसैले 2 वर्ष 3 वर्षको एक्सपिरियन्स या पढाइको माध्यममा चाहिँ 2-3 वर्ष चाहिँ लाग्ने हुन्छ।
त्यो पास गरिसकेपछि कति वर्ष बस्नु मिल्छ?
त्यस पछाडि लामो समय तपाईँ जति पनि बस्नु पाउनुहुन्छ।